हेलो नेपाल च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई थिच्नुहोस्।
कार्यक्रम सञ्चालक रामजी भाइलाई आज यो निःशुल्क प्राथमिक उपचार तालिमका आयोजक हाम्रो यो राम्रो देखिएको पनि छैन, Discovery Royal Sports Club LLC sport क्लबका हाम्रा आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो अध्यक्षजी यहाँ हुनुहुन्छ, म पहिला अलिकति प्रोटोकल मिचेँ। हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू र हाम्रो यो ग्रुपका, यो टिमका टिम मेम्बर, हाम्रो डाइरेक्टर सायद हुनुहुन्छ Hemant Paudel sir, Om doctor Om Upreti sir, उहाँलाई मैले उहाँको नाम चाहिँ सुनिराखेको थिएँ, तर आज उहाँसँग भेट्ने मौका पाएँ। त्यसपछि देवेन्द्र प्रसाद अर्याल, अघि भर्खरै झलन सरले मेरो गाउँले पर्नुहुन्छ कि भन्दै हुनुहुन्थ्यो, र राजीव थापाजी, उहाँहरूलाई म उहाँहरू प्लस यहाँ उपस्थित जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका साथीहरू, कुन क्लब? Club Lion? Rotary Club, Rotary क्लबका भोलिन्टियर भाइ बहिनीहरू र यहाँ टिचर्सहरू पनि धेरै उपस्थित हुनुभएको छ र अरू युथहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई म सियारी गाउँपालिकाको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन साथै धन्यवाद पनि दिन चाहन्छु। विशेष हाम्रो यो वेलफेयर ग्रुपलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू आएर आफ्नो महत्त्वपूर्ण समयलाई हाम्रो नेपालको लागि, हाम्रो गाउँपालिकाको लागि, हाम्रो समाजको लागि एउटा मानवीय जीवनमा अत्यन्त महत्त्वपूर्ण विषय जुन हामीलाई खाँचो छ, हामीलाई यो ज्ञान नभयो भने हामी त्यसै पनि मर्न सक्छौँ। यस्तो महत्त्वपूर्ण विषयलाई यहाँ प्रस्तुत गरेर हामी सबै यहाँ उपस्थित हुनुभएको साथीहरूलाई भएको म लगायत सम्पूर्णलाई जुन ज्ञान दिनुभएको छ, यो ज्ञान अत्यन्तै अपरिहार्य छ, यसको मूल्य छैन र हामी उहाँलाई शब्द रूपी धन्यवाद आभार प्रकट गर्न बाहेक हामी केही पनि सक्दैनौँ। तर पनि सियारी गाउँपालिकामा उहाँहरूको यो संस्था, उहाँहरूको टिम जहिले पनि अब अविस्मरणीय रहनेछ। हामी उहाँलाई सदा सम्झिरहनेछौँ, किनभने यो एउटा मानिसलाई अत्यन्त चाहिने नितान्त आवश्यक विषय लाग्दाखेरि प्राथमिक उपचार भनिन्छ, तर पनि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। र मैले यो तालिम दिँदा दिँदै सुरुमा अझ हाम्रो प्रमुख अतिथिले भन्दै हुनुहुन्थ्यो, एकछिन कार्यक्रम अटेन्ड गर्नु, त्यसपछि अफिस जानुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। तर पनि मलाई लाग्यो यो कार्यक्रम सायद मेरो लागि पनि नितान्त आवश्यक छ। हामी विभिन्न समयमा विभिन्न ठाउँमा हामीलाई हिँडिराख्नुपर्ने, त्यस्तै व्यक्तित्वहरूसँग परिचय र काम गरिराख्नुपर्ने अवस्था रहन्छ। र यो कार्यक्रम लिँदा लिँदै मैले अस्ति भर्खरको एउटा घटना याद आयो। त्यो तल मैखाल भन्ने गाउँमा एउटा बच्चा, 12 वर्षको बच्चा पानीमा डुबेर बितेको थियो। तर यस्तै प्राथमिक उपचारको ज्ञानको अभावले त्यो बच्चा मर्ने अवस्थामा पुग्यो। र त्यो के जानकारी भएन भने हामीले इमर्जेन्सीमा कहाँ हामीले सम्पर्क गर्ने, इमर्जेन्सीमा हामीले के गर्ने भन्ने कुराको ज्ञान नभएर त्यसरी त्यो बच्चा मर्नु पर्यो। ग्रामीण साथीहरूलाई पानीमा डुबेको मान्छे कसरी निकाल्नुपर्छ, कसरी खोज्नुपर्छ भन्ने जानकारी थिएन। र हाम्रो सुरक्षाकर्मी साथीहरूले चाहिँ नि हामीलाई इमर्जेन्सी पर्दाखेरि तुरन्त कल गर्नुहोला अथवा भेट्नुहोला भन्ने उहाँले भन्नुभएको थियो। त्यस आधारमा हामीले उहाँलाई भेट्यौँ र हाम्रो साथीहरूले त्यहाँ स्थानीय साथीहरूले 1 घन्टासम्म पनि खोज्न सक्नु भएको थिएन, तर सुरक्षाकर्मी साथीहरू गएर उत्तिखेरै पानीमा पस्ने बित्तिकै त्यो बच्चा भेट्नुभयो र निकाल्नुभयो। त्यसकारण हामीलाई यो पनि जानकारी छैन प्राथमिक उपचार अथवा इमर्जेन्सी सेवा हामीले कहाँबाट प्राप्त गर्ने र यो सबै किन छैन भने हामी अलि जागरुक छैनौँ। अहिले पनि मैले हेर्दा हेर्दै साथीहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, गाउँपालिकाले पक्कै पनि केही सोचेर यो कार्यक्रम आयोजना गरेको होला।
ज्ञान महत्त्वपूर्ण हो। अर्गनाइजरहरू उहाँबाट त्यति टाढाबाट विदेशबाट आएर हामीलाई यो ज्ञान दिँदै हुनुहुन्छ। केही न केही पक्कै उहाँले महत्त्व बुझ्नुभयो होला र आज देशको विभिन्न कुनामा यो नेपाल हाम्रो राष्ट्र हो, हाम्रो राष्ट्रको जनताले यस्ता विषयहरू बुझ्न पर्छ भनेर उहाँ लागि पर्नु भएको छ। त्यसकारण हामीले जहिले पनि गाउँपालिकाले कुनै पनि कार्यक्रम आयोजना गर्छ भने तपाईँहरूले प्लिज सुन्ने, बुझ्ने र त्यसलाई कसरी हुन्छ जान्ने प्रयास चाहिँ अवश्य गर्नुहोला। किन तपाईँहरूको त्यसमा पैसा पनि खर्च हुँदैन है, सिर्फ समय मात्रै हो, त्यसमा तपाईँले ज्ञान पाउनुहुनेछ। यहाँ यो हलमा उपस्थित हुनुभएको साथीहरू, मलाई लाग्छ तपाईँहरू आफ्नो गाउँ, आफ्नो घर र आफ्नो टोल समाजको एउटा नेतृत्व लिएर नेतृत्व वर्गको साथीहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँको परिवारमा, तपाईँको टोलमा, छिमेकीमा यस्ता किसिमका दुर्घटनाहरू तपाईँहरूको योगदानले, तपाईँहरूको आजको जानकारीले, त्यो अवस्था गरेको सहयोगले त्यस अवस्थामा कसैको ज्यान बच्छ भने तपाईँले ठुलो, अत्यन्तै ठुलो आत्मसन्तुष्टि त्यस बेलामा महसुस गर्नुहुनेछ। हामीले धन दौलत सम्पत्ति पाएर पनि त्यति हामीलाई सन्तुष्टि हुँदैन जति समाजसेवा कसैलाई सहयोग गरेर हुन्छ मलाई लाग्छ। त्यसकारण हामीले जहिले पनि यस्ता कार्यक्रम आयोजना हुँदाखेरि महत्त्वपूर्ण हुन्छ र हामीले सुन्ने र यो बुझ्ने र यसलाई कसरी हामीले मनन गर्ने भन्ने कुरालाई अवश्य पनि लिनुपर्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु। र भर्खरै यहाँ यहीँबाट एकजना महिला साथी यहीँ हुनुहुन्छ, भन्दै हुनुहुन्थ्यो कि हाम्रो गाउँ टोलमा ड्रगिस्ट बच्चाहरू धेरै भएर अत्यन्तै समस्या पर्यो, यसलाई कसरी सल्भ गर्ने, सहयोग गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। यस्ता विषयहरूमा पनि हामी अहिले भर्खरै पनि हाम्रो गाउँमा यो वार्ड नम्बर 6 को एउटा गाउँमा एउटा ड्रगिस्ट बच्चा बितेर गएको छ। यो हामीले सुधार केन्द्रमा राख्दा राख्दा पनि यो अभियानलाई पनि अलिकति हामीले हेर्नुपर्ने अवस्था छ, किनभने धेरै बच्चाहरू यो अवस्थामा भएको हाम्रो डाटाहरू पनि हामीसँग छ। धेरै बच्चाहरू अहिले यस्तो भएको हुनाले हामी धेरै चिन्तित छौँ र यस्तो विषयमा पनि हामीले कसरी पहल गर्ने भन्ने हाम्रो एउटा चिन्ताको विषय भइराखेको छ। र आज शनिबारको दिन हामी गृहमन्त्रीसँग भेटेका थियौँ। उहाँले पनि अहिले यो प्रत्येक देशको कुना काप्चामा यो अभियानलाई चलाउने भनेर हामीलाई निर्देशन गर्नुभएको छ र यसै मञ्च मार्फत उहाँ साथीलाई पनि यो विषयमा छिट्टै हामी कार्यान्वयन गर्छौँ भनेर म भन्न चाहन्छु। अहिले भर्खरै हामी यो हलमा बस्दा बस्दै एउटा दुईवटा कुरा मैले के महसुस गरेँ भने हामी आफै हाम्रो धेरै साथीहरू, प्रशिक्षण लिने साथीहरू, धेरै साथीहरू यो विषयमा सिरियस हुनुहुन्थ्यो, कसरी बुझौँ कसरी सिकौँ भन्ने इन्ट्रेस्टिङ हुनुहुन्थ्यो भने केही साथीहरू अलिकति लापरवाही पनि गर्नुभयो। किनभने अघि भर्खर हाम्रो एकजना साथीले भन्दै थियो उमेरको पनि होला, तर पनि उमेर भन्दा भन्दै हाम्रो प्रशिक्षक आयोजक कमिटी यहाँ हुनुहुन्छ, उहाँले विभिन्न देशमा गएर यी कुराहरू अनुभव गरिसक्नु भएको छ। तपाईँ हाम्रो यो युवा पिँढी जुन यहाँ हुनुहुन्छ उहाँहरूको उमेरमा ती देशका बालबच्चाहरूले धेरै स्टेपहरू पार यो जीवन बाँच्ने कलाहरू उहाँले सिकिसक्नु भएको छ। र म पनि अहिले भर्खरै यो यस्तै विषयहरूलाई यो चिन्तन गरिराख्दाखेरि म पनि अहिले यो 44वटा राष्ट्रसँग यस्तै यो अहिले परेका समस्याहरूसँग जोड्न मैले कोसिस गरेर जोड्दैछु, किनभने मान्छेले जे चाह्यो जस्तो बाटो खोज्यो त्यस्तै पाइँदो रहेछ र जोड्दैछु र जोडेको छु। र मैले त्यसै भएर जस्तै हामी सिरियस लिइराखेको थिएनौँ बच्चाहरू, किनभने उहाँ संस्कार, उहाँको यो कल्चरको प्रभाव हो मलाई लाग्छ। घरबाटै यो कुराहरू मान्छेले अनुशासन सिक्नुपर्ने अवस्था हुन्छ र त्यो अनुशासित कसरी गराइन्छ भने एउटा जन्म दिने बाबुआमाले त्यो सोच्नुपर्ने हुन्छ। हामीले बालबच्चाहरूलाई जन्माएर मात्रै हुन्न, उनीहरूलाई हुर्काउने तरिकासँग पनि हामी हुनुपर्छ। यो सोचका साथ मैले अहिले भर्खरै भन्नाले यो 2 वर्ष अगाडिदेखि कोसिस गर्दैछु हाम्रो गाउँपालिकामा त्यो मोरल एजुकेसनको लागि। र अहिले देशमा पनि व्यापक रूपमा मोरल एजुकेसन भनेर हावा फैलिराखेको छ, तर यसलाई कसरी सञ्चालन गर्ने भन्ने अलिकति समस्या भइरहेको अवस्था छ। र अहिले हामी 2 वर्ष भइसक्यो यो नैतिक शिक्षालाई कसरी चलाउने भनेर जमर्को गर्दा गर्दै हामी यो अभियानमा छौँ। र यहाँ यो म आफू बोल्दा बोल्दै म यहाँ त्यो नैतिक शिक्षासँग संलग्न हुनुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई भोलि गाउँपालिकामा आमन्त्रित पनि गर्दैछु। तपाईँहरू जुन तालिम लिइसक्नु भएको साथीहरू त्यहाँ गाउँपालिकामा भोलि साँझ म तपाईँलाई कल गर्छु, त्यहाँ उपस्थित हुनुहोला भन्न चाहन्छु, किनभने यहीँ नै हाम्रो यो समाचार पनि सम्प्रेषण हुने अवस्था हो। र यो जुन साथीहरू पछाडिबाट अलिकति समस्या सिर्जना गर्नुभएको थियो, यो व्यापक रूपमा छ। यो हेर्दाखेरि अलिकति लापरवाही जस्तो देखिन्छ, तर यो ठुलो समस्या हो। र मलाई यो चिन्ता लाग्यो कि हाम्रो अहिलेको युवा पिँढीहरूले यस्तो राम्रो विषयहरूमा इन्ट्रेस्ट लिनुहुन्न। यदि फेसबुक, यदि मेसेन्जर, यदि इन्टरनेट, युट्युबहरू छ भने उहाँहरू रातभरि पनि समय दिएर त्यसमा लागि पर्नुहुन्छ। तर यो महत्त्वपूर्ण विषय, अबको भविष्य भनेको त तपाईँहरूले निर्धारण गर्ने हो, युवाहरूले निर्धारण गर्ने हो। युवाहरू भनेको समाज र देशको मेरुदण्ड हो। तपाईँहरूले कसरी आफ्नो जीवनलाई, जीवनशैलीलाई अगाडि बढाउनुहुन्छ, त्यसमा समाज र देशको के अरे अभिभार र भविष्य निर्धारित हुन्छ। यसै सन्दर्भमा मैले तपाईँहरूलाई भनेको हो र अब यो नैतिक शिक्षाको पाटो पनि जोड्दै हामीले त्यस कारण गएका छौँ र हामी यो नैतिक शिक्षालाई सञ्चालन गर्नको लागि सियारी गाउँपालिकामा हाम्रो टिचर साथीहरूलाई हामीले अनुरोध गरेका छौँ र अब हामीले यो 3-4 फेज अगाडि बढाइसकेका छौँ। अब यो चार स्टेप अझै बाँकी छ र त्यो 4 स्टेप यहाँ रहनुभएको साथीहरूले जोइन गर्नुहोला। जुन जुन साथीहरू त्यो क्लास लिनुभएको छ यहाँ हुनुहुन्छ, तपाईँले अरू साथीहरूलाई पनि त्यो समाचार दिनुहोला। र यो क्लास 6वटा क्लास जोइन गरिसकेपछि फेरि म उहाँ सबै साथीहरूलाई थाइल्यान्ड लैजाँदैछु, तपाईँहरूलाई यो सूचना गर्दैछु, किनभने त्यहाँ गएर नैतिक शिक्षाको प्रशिक्षण लिएर प्रशिक्षक बनेर यहाँहरू आउनुहुनेछ। त्यसको लागि सबै साथीहरूलाई यहाँहरूले जानकारी दिनुहोला। अब लास्टमा म के भन्न चाहन्छु भने हाम्रो यो प्रशिक्षण दिनुभएका प्रशिक्षक साथीहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै र यहाँ उपस्थित हुनुभएको साथीहरूसँग म अपेक्षा राख्दै यहाँहरूले आफ्नो घर दैलो, आफ्नो आँगनमा, आफ्नो गाउँ र समाजमा गएर यो शिक्षा जुन उहाँहरूले आज दिनभरि खटेर पसिना बगाएर हाम्रो प्रशिक्षक द्वय त अझै के अरे ज्वरो आछ भन्दै हुनुहुन्थ्यो, आफ्नो स्वास्थ्यको पनि ख्याल नराखेर तपाईँहरूलाई यो ज्ञान दिँदै हुनुहुन्छ, किनभने हाम्रो समाजलाई राम्रो गर्नुहुनेछ र एउटा मानव उद्धार गर्नुहुनेछ भनेर। त्यसकारण साथीहरू, म तपाईँहरूसँग अनुरोध गर्छु, तपाईँहरूसँग अपेक्षा राख्छु, तपाईँहरूले आफ्नो समाज र आफ्नो गाउँमा गएर यहाँ सिकेर मात्र भएन, आफ्नो मनमा मात्रै राखेर भएन, आफ्नो समाजमा, आफ्नो घर परिवारमा र जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ यस्ता प्राथमिक उपचार गर्न पर्ने अवस्था भेट्नुभयो भने कहीँ पनि नजरअन्दाज नगरिकन आफ्नो व्यवहारमा उतार्नुहोला भन्ने म अपेक्षा राख्दै र फेरि पनि हाम्रो सम्पूर्ण यो आयोजक टिम